यो बाँझो देखिएको जग्गामा एक दुई वर्ष अगाडिसम्म लटरम्म चैते धान फल्थ्यो। पर्वतको कुस्मा नगरपालिका 4 अर्मादीको यो खेतमा फलेको चैते धानको बिउ खरिद गर्न धेरै ठाउँका कृषकहरू आउँथे, तर मौसममा आएको परिवर्तनले चैते धानको बिउ तयार पार्न समस्या भएपछि यहाँका कृषकहरूले चैते धान लगाउन छाडेका छन्। जग्गा बाँझो राख्नु पर्दा कृषक शान्ति कुमालको मन अमेलो भएको छ। परिवार पाल्ने खेत नै बाँझो रहँदा शान्ति मात्रै होइन, गाउँभरका कृषकहरू पनि दुखी छन्। गाउँमा कृषि प्राविधिक आएको देखेपछि कृषकहरू पछि लागिहाले अनि आफ्ना समस्याहरू सुनाइहाले।
खेती लगाइन्छ, खेती लगाएर उत्पादन नै हुँदैन।
यो सबै चैते धानै फल्ने ठाउँ हो हाम्रो। अब अहिले 5-7 वर्षदेखि सबैजनाले अब चैते धान रोप्न छोडियो। किन भन्दा अब पानी नै पर्दैन, मौसम त्यस्तै छ, पानी पर्दैन, घाम लाग्ने बेलामा घाम लाग्दैन, पानी पर्ने बेलामा पानी पर्दैन। सबैभन्दा आकाशे पानी नै नपरेको कारणले हो, मौसमकै कारणले नै गर्दाखेरि छोडिएको सर अब यहाँ धान खेती गर्नलाई।
धेरै धेरै लाउँथे अनि बेच्न नि बेच्थे, किन्न आउँथे थुप्रै मान्छेहरू होइन। अहिले अब त्यति बिउ पनि हुन्न अनि किन्न पनि आउँदैनन्।
अहिले प्राविधिक ज्ञान पनि भएको छैन। किन भन्दा हामीले चाहिए जतिको चैते धानका जातहरू जस्तै चैते 5, बिन्देश्वरी धानको जातहरू त्यो किसानले चाहिएको परिणाममा पनि नपाउने र त्यसलाई उमार्नको लागि पनि जसरी बर्खाको सिजनमा हामीले बियाड राखेपछि त्यो छरिदिएपछि उम्रन्छ भने यो चैते धानको लागि हाम्रो बिउ उत्पादनमा एकदम कठिनाइ गाह्रो छ। किन भन्दा चिसो मौसम छ, चिसो मौसममा त्यो उम्रन सक्दैन र माघको 15 पछि बिउ बियाड राख्ने हुन्छ। र पहिला पहिला हाम्रा आमा बा किसान दाजुभाइहरूले ऐनाको आडामा त्यो बिउलाई ढडाएर तताएर बिउहरू राख्नुहुन्थ्यो। अहिले दाउरा बालेर त्यो गर्ने चलन छोडिसक्नुभयो, सबैले ग्यासहरू हिटरहरू प्रयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि बिउ राख्ने प्रविधि पनि थाहा छैन र एकैपटक बिउहरू ल्याएर त्यसै जग्गामा छरेपछि त्यो उम्रन्न, किनभने त्यसलाई तापक्रम एकदम आवश्यकता पर्दछ। त्यो धानको बिउको लागि 25देखि 28 डिग्री तापक्रम चाहिन्छ उम्रनको लागि। हाम्रो यो सिजनमा भनेको त 20भन्दा तल माइनस छ, 20 डिग्री तापक्रम छ, त्यसमा धानको बिउहरू उम्रन कठिन हुन्छ। त्यसले गर्दाखेरि हामीले एउटा बोरामा ढडाएर ऐनाको आडामा राखेर बोरामा त्यसपछि त्यसलाई त्यहीँ उम्रन दिएर अनि त्यसपछि हामीले बियाड राखियो भने हामीले अनि त्यसपछि चैतको पहिलो हप्ता बढीमा दोस्रो हप्तासम्म चैत धान लगाउन सकिन्छ। र पानी परेन भने अब वैकल्पिक सिँचाइ व्यवस्थापनमा अब किसान दाजुभाइ तथा दिदीबहिनीहरूले अब सुक्खा सहने धानहरूका जातहरू पनि प्रयोग गर्न सकिने भयो र त्यस्तै गरी धुले बियाडहरू राखेर पनि बिउ उत्पादन गरेर लगाउन सकिन्छ। पानी पर्दै परेन भने अब त्यस्तो वैकल्पिक उपायहरूमा अब जस्तै अब एकदम कम पानी चाहिने फलफुलहरू र बाख्रा पालन गरेर पनि जस्तै अब किम्बु खेती गरियो भने पनि बाख्रालाई एकदम मनपर्ने त्यो एकदम चरनको सोरो थियो, त्यो लगाएर पनि हामीले जग्गा बाँझो राख्नबाट वञ्चित गर्न सकिन्छ। र त्यो किम्बु बाख्राले अति रुचाउने एउटा डाले घाँस हो, त्यो एकदम सुक्खा ठाउँमा पनि लगाउन सकिन्छ र हामीले प्रशस्त मात्रामा बाख्रा पालेर पनि किसानहरू दाजुभाइ तथा दिदीबहिनीहरूले आम्दानी लिन सक्नुहुन्छ। धानका चैते 5 अनि त्यसपछि बिन्देश्वरी यी सुक्खा सहने जातहरू हुन्। अब यी जातहरू अब किसानहरूले पर्याप्त मात्रामा नपाइन सक्छ र त्यसलाई बिउ उत्पादन गरेर किसानहरूले आफूलाई चाहिने बिउ आफै जगेडा गर्न पनि सक्नुहुन्छ। अनि के अरे हाम्रा कृषक दाजुभाइहरू दिदीबहिनीहरूले अब मौसमको बारेमा जानकारी लिनलाई पनि अब रेडियो सुन्ने, अब त्यसपछि अब के अरे टेलिभिजनहरू हेर्ने पनि गर्नु पर्यो र अनि आफूलाई पाइप पर्ने नजिकको कृषि ज्ञान केन्द्र र कृषि सेवा केन्द्रमा पनि गएर विभिन्न प्राविधिक ज्ञान लिन सकिन्छ।
मौसमका कारण खेतीपातीमा आउने समस्या समाधानका लागि समयमा नै प्राविधिकहरूसँग सोध्नुपर्छ। प्राविधिकका सुझाव अनुसार खेती गर्दा कृषकले भोग्नुपर्ने क्षतिलाई कम गर्न सकिन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।